लामो समयदेखि लेखन कार्य तथा समाजसेवामा आबद्ध रहनुभएका डाक्टर दलिप कुमार मल्लज्यू साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएको छ। उहाँले लेखेका धेरै गीतहरूमध्ये पाउ हजुरको गीत जसलाई चाहिँ निशा देसारज्यूले सुराङ्कन गर्नुभएको छ, त्यो गीत अहिले उहाँले बजारमा ल्याइसक्नु भएको छ। त्यो गीतको बारेमा केही चर्चा परिचर्चा आजको कार्यक्रममा हामी गर्नेछौँ। हामी स्वागत गरौँ डाक्टर दलिप कुमार मल्लज्यूलाई। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
सुरुवात हजुरको चाहिँ छोटो संक्षिप्त परिचयबाट स्टार्ट गरौँ।
नाम त तपाईँले भनिहाल्नुभयो, डाक्टर दलिप कुमार मल्ल। डाक्टर भनेर म मेडिकल डाक्टर होइन, म पिएचडी डाक्टर हो। म्याग्दी मेरो चाहिँ पहाड घर चाहिँ म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिका वडा नम्बर 3 हो। पुरानो चाहिँ राकु पिप्ले वडा नम्बर 7 हो। अहिले चाहिँ हाल म धुमराईमा छु।
गीतहरू त थुप्रै छन्, त्यो मध्ये कृतिहरू पनि लेख्नु भएको छ होइन? हालसम्म लेखेका कृतिहरू 1 2 3 के के छन्?
मेरो चाहिँ सानैदेखि मलाई पनि गीत लेख्ने रुचि भएको कारणले गर्दा धेरै समयपछि आफ्नो अध्ययन अनुसन्धान वा अध्ययन सकेपछि चाहिँ मैले पहिलो कृति मैले चाहेर पनि हुन्न रहेछ भन्ने गीति सङ्ग्रह निकालेँ। अनि दबिएको आवाज, मुम्बई दर्शन, अनि ठकुरी इतिहास भाषा संस्कृति। त्यसपछि म चाहिँ आख्यानतिर आएर चाहिँ मैले चाहिँ कलावती भन्ने एउटा कथा सङ्ग्रह निकालेँ। र पछि आएर चाहिँ मैले यो पिएचडी द्वन्द्वको अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँ द्वन्द्व पीडितको कथाहरूलाई चाहिँ मैले गहन रूपमा अध्ययन गरेर तिनीहरूको कथामा आधारित चाहिँ सेतो धरतीमा सप्तरङ्गी फुल र सेतो धरती भनेकै धेरै विडोहरूको चाहिँ डाइभर्स स्ट्रगल, धेरै स्ट्रगल गर्नुभएको छ उहाँले, त्यसका सङ्घर्षका कथाहरू हुन् भने अर्को चाहिँ मैले रुइसे दरबार चाहिँ यो ऐतिहासिक उपन्यास लेखेको छु। यसरी मैले 7वटा कृतिहरू चाहिँ लेखेको छु।
अहिलेसम्म कतिवटा गीत लेख्नुभएको ठ्याक्कै?
अहिले मैले 12वटा गीत चाहिँ बजारमा ल्याइसकेको छु अडियोसहित। अप्सरा भाग 1 र भाग 2 गरेर भाग 1मा 8-9वटा गीत छ, एउटा गीत चाहिँ रिपिट छ, अनि भाग 2मा चाहिँ हाम्रो 4वटा गीत गरेर बजारमा ल्याएको छु। तर मैले लेखेका त धेरै छन्, 200-300
ए, 200-300 गीतै छन् लेखेका चाहिँ रिटर्नमा 200-300 छन्, रेकर्डेड भएर चाहिँ कतिवटा 12वटा जति, लगभग एक दर्जन जति बजारमा आइसकेका छन्।
गीतै छन् 12वटा। हजुर।
अहिले जुन निर्माण भएको म्युजिक भिडियो छ नि, पाउ हजुरको, पाउ हजुरकैलाई नै चाहिँ भिडियो बनाउने हुटुटी चाहिँ कहाँबाट जायो?
संस्कारित सभ्य भाषामा गीत लेख्नुपर्छ भन्ने एउटा परिकल्पना गरिराखेको थिएँ। त्यही परिकल्पना अनुसार चाहिँ मैले पाउ हजुरको किन कष्ट गरी बक्सियो, आउँथेँ म खोपीमा सरकार हजुर किन झरी बक्सियो भन्ने गीत लेखेँ। यो गीत चाहिँ कस्तो हो भन्दा यो हाम्रो नेपाली इतिहासको यो सामाजिक इतिहास हो, हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो र हाम्रो भाषा हो। यो नेपालीको भाषा हो होइन, यो सभ्य भाषा हो, सुसंस्कृत भाषा हो। हामीले सभ्य र सुसंस्कृत भाषामा चाहिँ गीत लेख्नुपर्छ भन्ने हिसाबले चाहिँ धेरै यसको साहित्यिक पुनरावलोकन गरेर चाहिँ यो गीत लेखेको हो।
लिटरेचर रिभ्यू, साहित्यिक पुनरावलोकन भन्नाले चाहिँ रेफरेन्सेस, धेरै गीतहरू सुन्ने।
यसले चाहिँ रेफरेन्स, धेरै गीतहरू सुन्ने। र यो गीत जब शब्द लेखेँ मैले सङ्गीतकार लक्ष्मी प्रकाश मल्लसँग भेट गरेँ। योभन्दा अगाडि दुईवटा गीत पनि उहाँले नै सङ्गीत संयोजन गर्नुभएको थियो र हामीले यो पाउ हजुरको गीत निकाल्नको लागि धेरै सङ्घर्ष गरेका छौँ। धेरै एरेन्जर गर्दै, धेरै कम्पोज गर्दै, त्यसलाई डिलिट गर्दै, धेरै कम्पोज बनाउँदै डिलिट गर्दै गरेर अन्तमा चाहिँ यो पाउ हजुरको गीत चाहिँ बनेको हो। र यो गीतमा पनि धेरै बाजा अनि यसका सङ्गीतहरू हाल्दा चाहिँ धेरै समय लागेको चाहिँ छ।
पाउ हजुरको किन कष्ट गरी बक्स्यो।
पाउ हजुर शब्दबाट सिनसम्म आइपुग्दा के कस्ता किसिमका अनुभवहरू छन् हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहुन्छ?
निकालेको गीत अडियो निकालेको 3 वर्षमा चाहिँ हामी सुटमा जाने प्लान गऱ्यौँ र यो सुटिङमा जाँदा चाहिँ म पनि पहिलो अनुभव भएको कारणले गर्दा मैले चाहिँ यसको राम्रो कोरियोग्राफर, क्लासिकल कोरियोग्राफर खोज्न समय लाग्यो। मैले सोसियल मिडियाबाट चाहिँ होइन क्लासिकल कोरियोग्राफर खोजेँ होइन, उहाँ चाहिँ सुजन रघुवंशी हुनुहुन्छ। डाइरेक्टर खोज्न होइन समय लाग्यो। अनि कलाकार यसको मेन लिड गर्ने को त भनेर कलाकारहरू सिलेक्सन गर्न समय लाग्यो। र अनि यो गीतमा चाहिँ अब मैले होइन लोकेसन स्थान त धेरै समयपछि पाएँ, तर त्यो गीतलाई सुहाउने वेशभूषा चाहिँ होइन बजारमा मैले पाउन सकिनँ। जस्ती बनेका छन् त्यो चाहिँ मेरो गीतलाई चाहिँ सुहाउँदैन भन्ने लागेर मैले चाहिँ त्यो वेशभूषा पनि आफै निर्माण गर्न लागेँ।
Okay, camera music एकछिन।
यो त मैले भनिहालेँ के अरे अडियो निस्केको 3 वर्ष पछाडि नै बल्ल म्युजिक भिडियो गर्ने। जब अडियो निस्क्यो त्यसलाई चाहिँ अप्सरालाई बनाउने भन्ने सोच राखेको थियो। कोरोनाले पनि अलि असर गर्यो, कोरोनाको समय थियो। हामीले कोरोना हुँदाहुँदा पनि सबभन्दा चाहिँ अप्ठ्यारो पक्ष भनेको चाहिँ कोरोना भर्खरै ओपन आउट भएको थियो होइन, मान्छे बजारमा भर्खरै निस्किन लागेको थियो, त्यो बेलामा चाहिँ हामीले सुटिङ गरे हो। र यो त 3 वर्षपछि होइन अडियो निकालेको भन्दा 3 वर्ष नै यो माइन्ड मेकअप परिकल्पनादेखि लिएर योजना बन्दै बनेको चाहिँ हो।
बौद्धिक स्तरको मान्छेलाई त यसले अलिकति भनौँ न मन पराउने त भइ नै हाल्यो होइन। त्यो
सबैले एकदमै हाम्रो टिमले चाहिँ लगभग 3-4 महिना भयो यसमा चाहिँ एकदम वर्कआउट गरेको, डान्स अब भर्चुअल्ली हामीहरूको प्र्याक्टिसहरू भइरहेको थियो।
त्यो समयमा चाहिँ धेरै स्ट्रगल गरेर हामीले बनाएका छौँ, दिनरात खटेर बनाइयो होइन। चिसो समयमा पनि रातभरि खट्दा, त्यो चिसो भुइँमा बस्दा होइन, त्यो होइन बेटाइमको खानाले गर्दा होइन, त्यो तिहारको समयले गर्दा त्यस्तो सर्टेन अवस्थामा पनि हामीले सफलतापूर्वक चाहिँ होइन सबै टिम मिलेर दिनरात खटेर चाहिँ हामीले म्युजिक भिडियो सम्पन्न गऱ्यौँ, रेकर्ड गऱ्यौँ, सुट गऱ्यौँ होइन। त्यो चाहिँ राम्रो क्षण हो।
पाहु हजुरको गीतको सुटिङको लागि हामी एकदमै एक्साइटेड छौँ। प्लस यो कथक र क्लासिकल मिक्स हुनाले हामी सबैजनाले सिक्दा र सिक्दाखेरि जुन रमाइलो गरिरहेका छौँ त्यसका लागि हामी एकदम भित्रैबाट खुसी छौँ।
हाम्रो कोसिस र अनि के छ यसमा र हजुरहरूले सुझाव सल्लाह यसलाई के गर्नुपर्छ, राम्रो छ भने राम्रो भनिदिनु, नराम्रो छ भने नराम्रो भनिदिनुहोस्।
कलाकार छनौट गरेपछि मेन लिडदेखि लिएर अनि सहायक नृत्याङ्गनाहरूलाई पनि क्लासिकल फ्लेभरमा चाहिँ 1-1.5 महिना उहाँले चाहिँ प्र्याक्टिस गर्नुभयो। यसको सबै जिम्मा चाहिँ हाम्रो सोजन रघुवंशीले लिनुभएको थियो, उहाँले चाहिँ ट्रेनिङ प्रशिक्षण गराउनु भयो। त्यसपछि हामी बल्ल सुटमा गएको। अब हाम्रो गीतमा चाहिँ राम्रो उत्कृष्ट अब चाहिँ होइन त्यो के अरे नृत्याङ्गनाको होइन त्यो कोरियोग्राफी भएपछि चाहिँ हामी सुटिङमा गयौँ।
गीतको लागि चाहिँ एकदमै धेरै मेहनत गरेको छु मैले। अहिलेसम्म कुनै पनि म्युजिक भिडियोको लागि यति धेरै मेहनत गरेको छैन होला जति मैले यो सङको लागि गरेको छु।
जे होस् अहिले बजारमा उपलब्ध छ पाउ हजुरको। पाउ हजुरको गीतलाई चाहिँ दर्शकहरूले चाहिँ कुन प्लेटफर्ममा गएर हेर्न सक्नुहुन्छ?
यसलाई चाहिँ पाउ हजुर चाहिँ पहिला चाहिँ हाम्रो होइन ओइसारमा थियो। अहिले चाहिँ मैले 2-3 महिना भयो मेरो आफ्नै डाक्टर दलिप भन्ने युट्युब च्यानल छ, त्यसैमा राखेको छु। त्यसमा हेरेर सुझाव सल्लाह दिनुहोला होइन, सब्सक्राइब गर्नुहोला। यो भर्खरै सुरुवात गर्दैछु doctor Dalip YouTube channel.
Nepali music इन्डस्ट्रीमा नाना थरीका चाहिँ म्युजिक भिडियोहरू उत्पादन हुने, त्यसै गीत पनि त्यस्तै किसिमका उत्पादन हुने ट्रेन्ड एउटा चलिरहेको छ भनौँ न, अथवा अर्को रूपमा भन्नुपर्दा भाइरल बन्ने र बनाउने ट्रेन्ड चलिरहेको छ गीतको माध्यमबाट। तपाईँलाई कस्तो लाग्छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा कस्तो किसिमको गीत बन्नुपर्छ, किन बन्नुपर्छ, कसरी बन्नुपर्छ, सबै कुरालाई समेट्ने गरेर हाम्रो यसो दर्शकहरूलाई चाहिँ भनिदिनुहोस् न।
मैले के भन्न चाहन्छु भने गीतले चाहिँ एउटा कथा बोकोस्, त्यसले समाजमा मार्गदर्शन दियोस्, अग्रगामी सोच राखोस् होइन, र हामीले पश्चगामीभन्दा अग्रगामी सोच, सकारात्मक सोचसँगै हाम्रो संस्कृति इतिहासलाई पनि होइन समेट्ने गरेर गीत बनोस्, त्यही अनुसारको सङ्गीत बनोस्, त्यही अनुसारको भिडियो बनोस् र जसले चाहिँ हाम्रो भावी पुस्तालाई, हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो त्यो कल्चर संस्कार एडप्ट गर्न सकोस् होइन, र हाम्रो त्यो भिडियोले, त्यो शब्दले चाहिँ हाम्रो आउने भावी पुस्तालाई चाहिँ ऊ कस्तो राम्रो गीत निकालेको, कस्तो राम्रो शब्द, त्यसको कस्तो राम्रो सिम्बोलाइज रूपमा चाहिँ तिनीहरूले चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ बुझ्न सक्ने तरिकाले चाहिँ होइन गीत लेखौँ, सङ्गीत भरौँ, त्यही अनुसारको चाहिँ हाम्रो होइन म्युजिक भिडियो बनाऊँ, बजारमा ल्याउँ होइन, अनहेल्दी कम्पिटिसन नगरौँ र राम्रो कुरालाई चाहिँ हामीले चाहिँ सधैँ सपोर्ट गरौँ, सम्मान गरौँ, संस्कार होइन मा चाहिँ त्यसलाई सुसंस्कारित बनाऊँ भन्न चाहन्छु होइन।
अब अहिले जुन चलिराखेका छन् नि भाइरल हुने नाममा चाहिँ विभिन्न किसिमका विकृति फैलाउने गीतहरू चाहिँ उत्पादन भइरहेका छन्, बजारमा आइरहेका छन्, बजिराखेका छन् होइन। त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ? कुन निकायले नियन्त्रण गर्नुपर्छ, राज्यले अथवा सङ्घ संस्था, प्राइभेट, गभर्मेन्ट, अब कसरी नियन्त्रण हुनुपर्छ या नियन्त्रण हुनु हुँदैन, के छ हजुरको विचारमा?
भाइरल हुनको लागि, नाम पहिचान गर्नको लागि चाहिँ नकारात्मक गीतहरू वा उच्छृङ्खल गीतहरू, उत्तेजनात्मक गीतहरू, शब्द पनि त्यस्तै, सङ्गीत पनि त्यस्तै, अनि म्युजिक भिडियोमा कलाकारहरूले दिने सिनहरू पनि त्यस्तै कारणले गर्दा होइन यसले चाहिँ नकारात्मक मार्गदर्शन दिएको जस्तो मलाई लाग्छ। र यो चाहिँ एकदम नियन्त्रण हुन आवश्यकता छ। यो नियन्त्रणका लागि सबभन्दा पहिला हामी सर्जकले नै हामीले होइन अनुभव गर्नुपर्छ। हामीले गीत निकालौँ, शब्द लेखौँ, संस्कार होइन, म्युजिक भिडियो बनाऔँ, सङ्गीत गरौँ, तर त्यो सङ्गीतले हामीले समाजमा के दिन्छौँ त, कस्तो सोचको विकास गर्छौँ, भोलिका पिँढीलाई चाहिँ हामीले कस्तो सोच र कस्तो मार्गदर्शन दिने भन्नेको विचार गर्न सक्नुपर्छ। र हामीले सभ्य र सुसंस्कारित होइन भाषा, संस्कृति, म्युजिक भिडियो बनाऊँ, जसले गर्दा हाम्रो बच्चाहरूलाई भोलिको समाजमा चाहिँ यसले चाहिँ राम्रो दर्शन दियोस् भन्ने हुन्छ। र तपाईँलाई म एउटा सुझाव वा मेरो एउटा होइन अनुरोध के गर्न चाहन्छु भने, आज तपाईँ एउटा गीतले, तपाईँको आज चाहिँ त्यो सिनले, तपाईँको आज त्यो छोटा छोटा लगाउने त्यो वेशभूषाले तपाईँ आज त भाइरल हुनुहोला, तर तपाईँलाई भोलि समाजले हेर्ने दृष्टिकोण कस्तो बन्छ त? तपाईँलाई त त्यो दृश्यले, त्यो तपाईँको होइन त्यो वेशभूषाले, तपाईँको त्यो हावभावले त पक्का पनि राम्रो सन्देश त दिँदैन। तपाईँलाई हेर्ने नजरिया पनि फरक पर्छ। हेर्नुहोस्, अहिले भाइरल हुनुभयो तर तपाईँको नजरिया बस्या हुन्छ, यो केटी, यो केटा, यो गीतकार, यो सङ्गीतकार यस्तो खालको भन्ने चाहिँ एउटा नजरिया बस्छ, एउटा सामाजिक मनोविज्ञान बस्छ। त्यस कारणले गर्दा तपाईँ हामी सर्जकहरू नै हामी सुट दिनुपर्छ, हामीले सबै संस्कार रित होइन बनाउनुपर्छ। र यदि त्यसबाट पनि सुट दिएन भने चाहिँ हाम्रा सम्बन्धित निकायहरू छन्, गीतकार सङ्घ होला, सङ्गीतकार सङ्घ होला, यो होइन सङ्गीत सरोकार मञ्चहरू धेरै देखिन्छ, उहाँहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ। र राज्यले पनि यो म्युजिक भिडियोलाई चाहिँ नीति नियम बनाएर एउटा दायराभित्र रास गराउनुपर्छ। र राज्यले चाहिँ टिकटकलाई पनि एउटा दायरा बनाओस्। टिकटक हो मौलिक हक अधिकार हो भनेर हामीले चाहिँ सूचना प्रविधिमा चाहिँ हामीले पहुँच राख्न सक्नुपर्छ होइन, त्यो चाहिँ हाम्रो मौलिक हक अधिकार हो। तर सूचनालाई चाहिँ विकृतिको रूपमा फैलाउनु त भएन, विकृतिको प्रयोगमा चाहिँ प्रयोग गर्नु भएन होइन। यसलाई चाहिँ नकारात्मक र यो समाजमा चाहिँ हजुरको यो चाहिँ नकारात्मक होइन वितृष्णा जगाउने वा समाजलाई यो होइन विखण्डन बनाउने चाहिँ एकदम छिटोभन्दा छिटो राज्यले कन्ट्रोल गर्नुपर्छ। यदि राज्यले टिकटक चाहिँ होइन अब खुलाएको हो भने टिकटकलाई चाहिँ के के दिने त भन्ने दायरा गराउनुपर्छ। त्यसमा चाहिँ नकारात्मक, उच्छृङ्खल, उत्तेजनात्मक कुराहरू आयो भने तत्काल त्यस्ता व्यक्तिलाई चाहिँ हामीले चाहिँ कानुनको दायराभित्र ल्याउन सक्नुपर्छ। अनि बल्ल चाहिँ सूचनाको हक, मौलिक हक अधिकार भयो। तर मौलिक हक अधिकारमा चाहिँ उच्छृङ्खल र उत्तेजनात्मक जसले चाहिँ हाम्रो संस्कृति संस्कारमा विकृति सिर्जना गर्ने कार्यक्रमलाई चाहिँ हामीले जति सक्दो छिटो बन्द गर्नुपर्छ।
जाँदा जाँदै केही छुटेका कुराहरू छन् अथवा भन्न मन लागेका कुराहरू छन् भने के भन्न चाहनुहुन्छ भने प्लिज।
मलाई पनि बोल्ने अवसर दिनुभएकोमा र होइन मलाई केही शब्द म गीतकारको विषयमा होइन बोल्न पाएँ। सम्पूर्ण सिने साप्ताहिक टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद। साङ्गीतिक यात्रा सफल रहोस्, हार्दिक शुभकामना। हवस् त डाक्टर साहब, हवस्।
Thank you so much, thank you so much.
पाउ हजुरको किन कष्ट गरी बक्स्यो।